सजनराज वैद्यको नेपाली अङ्ग्रेजी भन्ने आज हामी गीत हेर्न गइरहेको छौँ। लाइभ ड्यामेज, किन भन्दाखेरि ट्युनिङ गन्डागोल छ, स्ट्यान्डर्डमा ट्युन छैन। You can hear the open D very clearly, right? कस्तो मिठो छ रिदम, ओपन डी। तर तपाईँले गिटार ई स्ट्यान्डर्डमा होइन, आज हाफ डाउन गर्नु पर्यो, ई फ्ल्याट कि त डी सार्प, माथिदेखि लिएर तलसम्म डी सार्प कि त ई फ्ल्याटमा ट्युन गर्ने। अनि त्यसपछि सिक्स्थ स्ट्रिङलाई ड्रप गर्ने। सिक्स्थ स्ट्रिङ ड्रप गर्दा सी सार्प हुन्छ है, डी फ्ल्याट। सो फेरि पनि एकचोटि गिटारलाई ई स्ट्यान्डर्डमा होइन, ई फ्ल्याट कि त डी सार्पमा ट्युन गर्ने अनि त्यसपछि सिक्स्थ स्ट्रिङलाई ड्रप गर्ने। यस्तो सुन्छ हेर्नु है, C sharp, G sharp, C sharp, F sharp, A sharp, D sharp। अनि त्यसपछि हाम्रो गीतको मेन रुट कर्ड डी छ। डी मेजर भन्दा नि I think sounds more like the first string open है। गानामा लाग्ने rhythm pattern very easy. Accent add गर्नुहोस्। एक्सेन्ट भनेको हल्का स्ट्रेस, 1 1 2 3 4 1 1 2 3 4 हुन्छ नि त। फर्स्टको डाउन अलिकति दह्रो बजाउनुहोस्, त्यसपछि अरू डाउन अप डाउन अप हल्का घटाएर बजाउनु। गानाको time signature 3 4 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। प्लेक्ट्रम झरिदिइराखेको भने फेरि अब हेर्नु है, माथिको ड्रप भइसकेपछि जी यसरी होइन, यो नोट यहाँ जान्छ। ए भयो त ध्यान दिनुहोस्, माथिकोले म्युट गर्नुहोस् है, नबिर्सिनु है। जी यस्तो हुन्छ। अगाडिको इन्ट्रो कस्तो मिठो छ है, सिम्पल। सो सेकेन्ड स्ट्रिङको 7 10 ट्या, त्यसपछि 12 10 सेकेन्ड स्ट्रिङको, त्यसपछि 7 10 सेकेन्ड स्ट्रिङको, थर्ड स्ट्रिङको 7 9 11 9। इन्ट्रोमा लाग्ने कर्ड डी फुल गर्ने, नभए यसरी काउन्ट गर्नु न, 1 2 3 1 2 3 2 गर्ने, त्यसपछि हाफ गर्ने, जी र ए हाफ। ल 1 2 3 1 2 3 1 2 3 1 2 3। अब सेकेन्डचोटि पालामा टा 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 सेकेन्ड स्ट्रिङको 7 10 12 14, मैले हल्का मिलाएर गरेको छु यसमा होइन। त्यसपछि फेरि 7 10 थर्ड स्ट्रिङको 7 9 11 9। यो होल सेक्सन बिस्तारै हेर्नु है। लास्टमा गएर अनि थर्ड स्ट्रिङको 7 ह्यान्ड पाउँछ। That is the D, right? D note हाम्रो गीतको मेन कर्ड। Very very easy. Lyrics नआए पनि म यहाँ गएर गर्छु ल। फर्स्टमा डी हुन्छ, अनि त्यसपछि अनि जी गर्दै फेरि डी गर्ने, हाफ हाफ। सेकेन्डचोटिको पालामा डी ओपन गर्दा राम्रो सुनेछ है।
अनि त्यसपछि जी गर्दै ए गर्ने क्या, दुईचोटि हुन्छ रिपिट होइन। D G D D G A. छिटो छिटो हेर्नु न, यो बिस्तारै सानोतिनो कर्डमा अड्केर काम छैन क्या। त्यसपछि फुल फुल हुन्छ। अब जी डी ओपन गर्छु मैले, जी गर्दै ए। अब त्यसपछि इन्ट्रेस्टिङ आउँछ है। तँलाई चाहिँ मेरो अङ्ग्रेजीको ना ना। यहाँ चाहिँ इन्ट्रेस्टिङ, यस्तो यस्तो अप्ठ्यारो कुरा चाहिँ अलिक फोकस गरेर हेर्ने हो। त्यो बेसिक डिजी ए कर्डहरू चाहिँ मेजरहरू चाहिँ छ्या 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 फास्ट फास्ट गरिहाल्ने। सो जी मेजर तँलाई चाहिँ मेरो, त्यसपछि A6 suspended 4 अङ्ग्रेजीको ना ना जी गरेर त्यसपछि मैले A6 suspended fourth, मैले ए मेजर बजाएर सेकेन्ड स्ट्रिङको नम्बर 3 एड गरेको छु यसरी, अनि हाफ गरेर ए सार्प डिमिनिस्ड अनि ब्याक टु डी आएको छु। सो A6 suspended 4 कस्तो हुन्छ त? फिफ्थदेखि लिएर सेकेन्डसम्म 0 2 2 3, अनि अब ए सार्प डिमिनिस सी यस्तो हुन्छ। फोर्थदेखि लिएर फर्स्टसम्म 2 3 2 ओपन। तँलाई चाहिँ मेरो अङ्ग्रेजीको ना। अब सेकेन्ड भर्स र फर्स्ट भर्समा कर्ड सेम नै छ, तर कोरसमा तँलाई चाहिँ मेरो अङ्ग्रेजी। अब यहाँ त्यो अहिलेको डिमिनिस कर्ड हुँदैन। अब यहाँ के हुन्छ त? जी तँलाई चाहिँ मेरो, अब बी माइनर अङ्ग्रेजी, अनि त्यसपछि A6 suspended 4 गर्दै हामी डी सस्पेन्डेड सेकेन्डमा गर्छौँ। अब तपाईँले यो A6 suspended 4 गर्न ह्याङ लाग्छ भने ए गर्दै पनि हुन्छ। अब त्यो ए सार्प डिमिनिस बजाएर अब बी माइनर डी, त्यसपछि जी, फेरि डी, डी गर्ने, फेरि जी, ए गर्ने, डी। सो सिनारियो हेर्नु है, ब्यान्डमा दुईवटा गिटारिस्ट, एउटाले अहिलेको त्यो ड्रप डीवाला बजाउने हाफ स्केल डाउन गरेर, यो पनि हाफ स्केल डाउनै छ, तर अब मेलोडी गिटार सोलो गिटार चाहिँ ड्रप डी हुँदैन है, माथिको ड्रप छैन है, तर ट्युनिङ चाहिँ still D sharp, G sharp, C sharp, F sharp, A sharp र डी सार्पै छ है। सोलो बजाउने गिटार चाहिँ ड्रपमा छैन। सो सेक्सन मैले दुई तिनवटा छुट्याएको छु होइन, हेरौँ न है। फर्स्टको हेर्नु है, फर्स्टको सेक्सन नम्बर 1 यो हेरौँ है। थर्ड स्ट्रिङको 14बाट 16मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको 15, अब थर्ड स्ट्रिङको 11, अब 11बाट 14मा ह्यामर अन, अब 11बाट 9मा ब्याक स्लाइड थर्ड स्ट्रिङको, फोर्थ स्ट्रिङको 12, अब फिफ्थ स्ट्रिङको 12 14मा ह्यामर अन, फोर्थको 12 ब्याक टु फिफ्थको 14, अब फोर्थको 12 14देखि 16मा स्लाइड, त्यसपछि 14 16 भयो भने फोर्थ स्ट्रिङको, अब थर्ड स्ट्रिङको 14देखि 16मा दुईचोटि ह्यामर, फोर्थ स्ट्रिङको 16, अब फोर्थ स्ट्रिङको 14 भयो भने अनि 14मा फुल बेन्ड गरेर 12मा पुल अफ गरे पनि भयो, नभए 12मा सिङ्गल बजाए पनि भयो। के त यसो गरे पनि भयो। लास्टको नोटहरू होइन हल्का भाइब्रेट यस्तो हल्का सस्टेन हानिदिइराख्नु, सो हल्का ब्याक साइड गर्नु, अलिअलि मिलाउनु, तर नोटहरू चाहिँ मिस्टेक हुनु भएन है। हल्का यताउता इम्प्रोभाइज गर्नु मिल्छ। जस्तो अब 12 14 ह्यामर अनको साटो तपाईँले 12 14 सिङ्गल बजाउनु भयो भने पनि ठिकै छ, कि त अब 12 14 सिङ्गल सिङ्गलको साटो ह्यामर अन, यस्तोहरू सानोतिनो इम्प्रोभाइज है। सो सेक्सन नम्बर 1 फेरि पनि एकचोटि। अनि मैले के त ब्याक साइड गरेँ नि है, 14देखि 12मा ब्याक स्लाइड। अब सेक्सन नम्बर 2, अब यो हेरौँ है। फिफ्थ स्ट्रिङको 12बाट 14मा ह्यामर अन, अब त्यसपछि 12 14 12मा hammer on pull off, sixth स्ट्रिङको 14देखि 12मा ब्याक स्लाइड, 10मा पुल अफ, अब 10देखि 12मा ह्यामर अन, त्यसपछि अब फेरि 10 12मा ह्यामर अन, 14मा स्लाइड, फिफ्थ स्ट्रिङको 12, अब सिक्स्थ स्ट्रिङको 14 12 14मा पुल अफ ह्यामर अन, हल्का बाहिरबाट गएर ब्याक स्लाइड। अब त्यसपछि सिक्स्थ स्ट्रिङको 14मा ऱ्यान्डम स्लाइड, फिफ्थ स्ट्रिङको 12 14, फोर्थको 12, त्यसपछि 14देखि 16मा स्लाइड, थर्डको 14 16, सेकेन्डको 15, अब सेकेन्डको 17मा दुईचोटि बेन्ड गर्ने, फुल बेन्ड, तल झरेर 15 बजाए पनि भयो, कि त 15मा पुल अफ। अब सेक्सन नम्बर 3, थर्ड स्ट्रिङको 14देखि 16मा ह्यामर अन, सेकेन्डको 15, अब ब्याक टु थर्डको 16 बजाउने। अब मैले 14मा पुल अफ गरेर 16मा ह्यामर अन, फेरि 14मा पुल अफ, फोर्थ स्ट्रिङको 16, अब त्यसपछि मैले 14मा पुल अफ, 16मा ह्यामर अन, 14मा पुल अफ, 16मा ह्यामर अन, 14मा पुल अफ, 16मा ह्यामर अन। मैले कस्तो कन्फ्युजिङ बनाएको है। ट्याब हेर्नु न, ट्याब तिनचोटि ह्यामर अन हुन्छ, 14 16 hammer on pull off in total of 3 times। तर थर्डचोटिको पालामा हामी गरेर थर्ड स्ट्रिङ 14 गइहाल्छौँ क्या, बिस्तारै है। फेरि एकचोटि हेर्ने, यस्तो हुन्छ क्या। अब ब्याक टु फोर्थ स्ट्रिङको 16, अब 14मा पुल अफ, 16मा ह्यामर अन, फेरि 14मा पुल अफ, फिफ्थ स्ट्रिङको 17, अब 14 17 14 17 14 17 तिनचोटि पुल अफ ह्यामर अन। त्यसपछि अब फोर्थ स्ट्रिङको 14 16 hammer on, third स्ट्रिङको 14 16 hammer on, second स्ट्रिङको 15 17 hammer on, फर्स्टको 14 17 बजाएर 19मा स्लाइड गर्ने, 17मा पुल अफ गर्ने, अनि त्यसपछि 19देखि 21मा स्लाइड गर्ने, अनि 21मा दुईचोटि हाफ बेन्ड गर्ने। बिस्तारो हेर्नु यो part. Section number 4, the very easy part. First स्ट्रिङको 17 19मा hammer on, त्यसपछि अब 17 19 17मा hammer on pull off, second स्ट्रिङको 19, अब सेकेन्ड स्ट्रिङको 17मा दुईचोटि, फर्स्टको 17, अब सेकेन्डको 17 19मा ह्यामर अन, अब सेकेन्ड स्ट्रिङको 17 आउने, 19मा हाफ बेन्ड, सेकेन्ड स्ट्रिङको 17मा फुल बेन्ड, सेकेन्ड स्ट्रिङको 15, एकछिन रोकेर 17 19 बजाउने, अनि फर्स्टको अनि त्यसपछि 17 बजाउने।
सोलोमा लाग्ने कर्ड हेरौँ है। गिटार चेन्ज सबैभन्दा सजिलो तपाईँहरूलाई सोलोमा हेर्ने कर्ड के गर्ने भन्दाखेरि फर्स्टमा B minor 1 2 3 4 5 6 D 2 3 4 5 6 1 2 3 1 2 3 1 2 3 4 5 6। मैले यहाँ तर बार लेख्दैछु है। बी माइनर पछि मैले स्ल्यास गरेको छु नि, त्यो बी माइनरलाई 1 2 3 4 5 6 गर्नु है। अनि एउटा स्ल्यासभित्र दुईवटा कर्ड देख्नुहुन्छ भने 1 2 3 1 2 3 है त्यो ल। सो बी माइनर 1 2 3 4 5 6 D 2 4 5 6 G A ती 3 1 2 3 1 2 3 1 2 3 4 5 6। त्यसपछि अब B minor 3 1 2 3 D major 1 2 3 1 2 3 1 2 3 B minor गर्दै डी मेजर अनि जी मेजर गर्दै डी मेजर 7 सेकेन्ड चोटि पालोमा 2 3 1 2 3 1 2 3 1 2 3। यो डी मेजर 7 मैले यहाँ कसरी बजाएँ भन्दाखेरि फोर्थदेखि फर्स्टसम्म ओपन सेकेन्ड सेकेन्ड सेकेन्ड, अनि त्यसपछि 1 2 3 4 5 6 1 2 3 1 2 3। अब जी मेजर मैले फुल गरेँ 1 2 3 4 ए गर्दै ए सार्प डिमिनिस्ड 1 2 3 1 2 3। अब यो यतिखेर हामी गर्छौँ नि, यतिखेर बी माइनर 1 2 3 4 5 6 D 1 2 3 4 5 6 G major 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। अब सोलो पछिको ला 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 ला, हल्का इम्प्रोभाइज गरिदिएको मैले यहाँ होइन। I think I can hear that हुनुपर्ने हो क्या यो A sharp diminish after solo क्या। डी गर्दै सस्पेन्ड सेकेन्ड गर्दै जी ए ला ला सस्पेन्ड सेकेन्ड गर्दै जी अनि ए सार्प डिमिनिस्ड। लास्टमा त्यो लाला पछि जीमा गएर रोकिन्छ। अब याद गर्नुपर्छ, गाना सुन्नु अलिकति, फेरि गाना मजाले सुन्नु, एनालाइज गर्नु, कर्ड प्रोग्रेसनहरू हेर्नु होइन, यस्तो मजाको इन्ट्रेस्टिङ कर्ड प्रोग्रेसनहरू छ, गीत पनि झकास। त्यसपछि जीमा रोकिन्छ। लास्ट भर्स आउँछ, त्यसपछि लास्ट भर्सको कर्ड अगाडिको जस्तै फेरि रिपिट हुन्छ। त्यसपछि लास्टमा G major A6 suspended 4 कि त ए मेजर गरेर ए सार्प डिमिनिस गर्दै back to D suspended second. Jay Nepal.